सधैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो, रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भूत प्रेत सम्बन्धी घटना के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ यो 2072 सालमा गएको भूकम्पपछि एउटा घरमा चाहिँ हैन, त्यो बेलाको भूकम्पले चाहिँ एउटा घरका सदस्यहरूलाई चाहिँ सम्पूर्णलाई पुर्यो हैन। अनि पुरिसकेपछि त्यो घरमा चाहिँ अब भूत प्रेतहरू निस्केर तर्साउने, उनीहरूको आत्माले हैन गाउँलेहरूलाई दुःख दिन थालेछ। त्यो घटना चाहिँ तपाईहरु माझमा भन्दैछु। तपाईहरुलाई के कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। तपाईहरुले चाहिँ यो भिडियोलाई जति सक्दो कमेन्ट गरिदिनु होला हैन, मन पराइदिनु होला, माया गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोलाई सुरु गर्छु। कुरा के हो भनेदेखि मेरो घरभन्दा अलिक पारिपट्टि चाहिँ एउटा लगभग त्यस्तै हिँडेर 20-25 मिनट हिँडिसकेपछि एउटा छुट्टै गाउँ छ हैन। त्यो चाहिँ हाम्रो घरबाट पनि ठ्याक्कै एउटा खोला तरेर जानुपर्छ हैन। अनि त्यो तरेर गइसकेपछि चाहिँ गाउँ त राम्रै छ हैन, गाउँ राम्रै छ टक्क। त्यहाँ चाहिँ धेरै जस्तो तामाङहरू नेवारहरू बसोबास गर्छन् कि हैन, बसोबास गर्छन्। अनि यो चाहिँ कस्तो भएछ भने 2071 सालको यो अन्तिम चैततिर हैन, त्यो घरमा चाहिँ छोरा बुहारी हैन, नाति नातिना सम्पूर्ण व्यक्तिहरू आएर छन्। तर त्यो घरमा भने पहिला चाहिँ एउटा बुढी आमा मात्र बस्ने हैन, अनि उहाँ एक्लै बस्ने, उहाँको छोरा बुहारीहरू चाहिँ सबै यता काठमाडौँतिर बस्ने हैन। अब उनीहरू काम गर्थे या केही गर्थे हैन, अब छोराछोरी पढाउनलाई हो या केही काम विशेषले चाहिँ अब काठमाडौँतिर बस्ने, छोराछोरी पढाउने, त्यसरी सहरतिरै बसोबास गर्थे भनौँ न। अनि यता बस्दा रहेछन्। अनि त्यो 72 सालको भूकम्प अगाडि चाहिँ केही दिन अगाडि 71 सालमै भनौँ न हैन, त्यो बेला चाहिँ घर जानुभएछ क्या सबैजना। घर आउनु भएको। अनि त्यहाँबाट वैशाख 1 गते मनाउनु भयो नयाँ वर्ष हैन। अनि त्यहाँबाट 1-2 दिनमा अब छोराछोरीको पनि स्कुल बिदा हैन। अनि 2-3 गतेदेखि स्कुल खुल्नेवाला रहेछ, त्यस्तै 3-4 गतेतिर स्कुल खुल्नेवाला रहेछ। अनि त्यहाँबाट नयाँ वर्ष मानेको 2 दिन बस्ने अनि त्यहाँबाट जाने भन्ने सोचले आउनु भएको रहेछ हैन। तर त्यसरी आइसकेपछि अब पानी भने चाहिँ झमझम पर्न थाल्यो क्या हैन, एकदम ठुलो पानी पर्न थाल्यो। अब बाढी आउने हैन, पहिरो जाने गरेर त्यो गाउँको बाटो न हो हैन। अब त्यति बेला चाहिँ कस्तो थियो भने हाम्रो गाउँ र त्यो गाउँमा चाहिँ जम्मा एउटा गाडी चल्थ्यो हैन। बिहान सहर जाने, बेलुका गाउँमा आउने गर्थ्यो। तर त्यो चाहिँ कस्तो भयो भनेदेखि पहिरो गएकाले चाहिँ अब त्यो गाउँमा भएको गाडी गाउँमै बस्यो हैन, अब बाहिर जान सकेन क्या हैन। एकदम ठुल्ठुलो पहिरो गयो, रोडै पुरै भग्नावशेष रूपले गयो क्या। गइसकेपछि अब गाउँको मान्छे गाउँमै, सहरको मान्छे सहरमै हुने भयो। अनि दाईहरू भने अब जानी जानी भन्दा भन्दै अब गाउँमै बस्नु पर्यो हैन। पानी लगातार पर्न थाल्यो, हप्तौँ भयो हैन, पानी परेछ परेछ हैन। अनि अब चाहिँ गाउँलेहरू नै मिलेर अब चाहिँ बाटो खोल्नुपर्छ हामी नै भनेर जाँदा पनि हैन, गाउँलेहरू त्यो कुटो कोदालो साबेल हैन गैँची त्यस्तो बोकेर जानुभयो क्या त्यो बाटोहरू हटाउनलाई हैन, हटाउन जानुभयो। अनि त्यो पहिरोहरू झरिदिने क्या हैन, त्यो एकतिर त्यो बाटो सोरिरहेछ भने अर्कोतिरबाट पहिरो झरेर मान्छेलाई नि किच्ला भन्ने डर हुन थाल्यो। अनि त्यसपछि भने अब यो काम चाहिँ नगरौँ, यहाँनिर रोकौँ भनेर अब सबैजनाले हैन अब केही दिनमा अब पानी त रहिहाल्छ भनेर त्यस्तो गर्नुभयो हैन। अनि त्यस्तो गरिसकेपछि अब ठिकै छ भनेर सबै गाउँलेहरू फर्किए हैन, अलिकति बाटो मिलाए। तर बाटो भने कस्तो भयो भन्नुहुन्छ भने अब त्यो बाइक समेत हिँड्न नसक्ने भयो क्या झन् हैन। झन् पहिरो आएको छ, जहिले पानी परेछ हैन, घाम लाग्ने होइन, जहिले धुम्म हुने, अँधेरो हुने हैन। त्यो घाम भने अब हप्ता 10 दिन अब देखेन क्या हैन, त्यस्तो भयो। अनि त्यहाँबाट वैशाख 12 गतेको दिन हैन बिहानैदेखि झमझम झमझम पानी परिरहेको थियो, पानी परिरहेको थियो। अनि त्यहाँबाट त्यो आमैको छोरा बुहारीहरू चाहिँ अब सहर जाने जाने भनेर अलिक तयार हुँदै रहेछन् कि हैन। ल न खानाहरू खाउँ अनि त्यहाँबाट जाने भयो भने जाऊ भनेर भन्नुभएको रहेछ। अनि बिहानै जानलाई पानी ठुलो परेको, अनि त्यहाँबाट दिउँसो त्यस्तै 10-11 बजेपछि चाहिँ हल्का खुल्या जस्तो भयो कि हैन, दिन खुल्या जस्तो भयो।
तर पनि धुम्म त भइरहेको तर पानी चाहिँ नपरेको अवस्था होइन, त्यस्तो भइरहेको थियो। अनि भइसकेपछि अब के गर्ने त भनेर उनीहरू खाना खाइरहेछन् होइन, ठिकठाक परेर। अनि खाँदा खाँदै खाँदा खाँदैमा एकाएक हल्लाउनु थाल्यो क्या होइन, एकाएक थर्र हल्लाउनु थालिसकेपछि सबै भागाभाग हुन थाल्यो होइन। यस्तो र्याकतिर राखेको भाँडाहरू पनि झर्ने पछारिने होइन, पोखिने गर्न थाल्यो। अनि त्यसपछि त्यो आमैको मनमा चाहिँ के आएछ भने पक्कै पनि भूकम्पले नै हल्ला हो भनेर, ए भूकम्प आयो लौ न भाग भन्दै त्यो छोरा बुहारीलाई त्यो नाति नातिनीलाई चेप्न लाएर भगाउनु भएछ कि बाहिर निकाल्न खोज्नु भएछ होइन। तर त्यही बेलामा भने चाहिँ अब उनीहरूको चाहिँ घर भत्केछ क्या होइन, घर भत्केर घाब्राक घुब्रुक सबैलाई छोपेछ होइन, छोपेछ। गाउँतिर भने चाहिँ अब कतिको घर भत्क्यो, कतिको लड्यो होइन, कति अब बस्ने नहुने भयो, त्यसरी भयो होइन। अनि गाउँलेहरू अब केही बेरपछि त्यो भूकम्पहरू आइसकेपछि होइन, है गाउँमा को कोलाई के के भयो लौ हेर्न जाउँ भनेर जानुभयो क्या। सबैजना गइसकेपछि अब के चाहिँ भयो त होइन, यताउता त हेर्नु पऱ्यो। गाउँको छरछिमेकमा भएपछि त अब होइन हुन्छ नि त, त्यो सरसहीको लागि भने पनि अब त्यो जानै पर्छ कि होइन। जस्तै अब शत्रु नै हो भने त्यसको घरमा चाहिँ त्यस्तो दुःख बिराम पर्दा चाहिँ जानै पर्छ क्या, त्यो विपत्ति पर्दा चाहिँ होइन। अनि सबै गाउँलेहरू गएर यताउता हेर्ने क्रममा त्यो आमैको घरमा पनि पुग्नुभएछ होइन। अनि यताउता हेर्नुभयो, ल आमैको घरमा नै खाप्रा खुप्रुक बसेको छ क्या, पुरै भाताभुङ्गै भएको छ ढलेर होइन, त्यस्तो भएको छ। लौ आमैहरू खोइ आमैहरू खोइ भनेर अब गाउँलेहरू खोज्नुभयो। अब गाउँलेहरूलाई चाहिँ थाहा रहन्छ कि उनीहरूको छोरा बुहारी घरमा छन् भन्ने पनि होइन। अनि पक्कै पनि त्यो गाउँलेहरूले त सोचेन नि, पक्कै पनि बुढी एक्लै थिइन् घरमा पुर्यो भनेर होइन। त्यही दिन त खोज्ने कुरा भएन होइन। अनि 2-4 दिनपछि अब त्यो 12-13 गते पनि भूकम्प आयो। अनि 14-15 गतेदेखि चाहिँ हल्का त्यो गनाएको फिल हुन थालेछ क्या गाउँमा होइन, त्यो घरमा चाहिँ गनाएको जस्तो फिल हुन थालेछ। अनि त्यो गाउँलेहरू सबै मिलेर होइन अब वडातिरबाट पनि मान्छेहरू आउनुभएछ होइन। अनि लौ यहाँ त मान्छे पुरिया छ खोजौँ भनेर सबैजना लागि परेर होइन अब खोज्न थालेछन् क्या, त्यो घरहरू भत्काउँदै पन्छाउँदै होइन खोज्न थाले। अनि खोज्दाखेरि अब छोरालाई भेटाएछन् कि होइन, त्यो बुढी आमैको छोरालाई भेटाउनु भएछ होइन। अनि छोरालाई भेटाइसकेपछि लौ यिनीहरूको त शाखा सन्तान यहीँ पुरिरहेछन् क्या र भन्ने लाग्यो होइन। अनि खोज्दै जाँदा छोरा, नातिनी, नाति, त्यो बुढी आमा सबैलाई झिकेछन् होइन। अनि झिकिसकेपछि लौ यति नै होला, बुहारी त माइत गयो होली भनी सोचेछन् होइन। अनि उसको अब खोजी भएन। अनि नभइसकेपछि अब गाउँलेहरूले अब त्यतिकै उनीहरूको चाहिँ अब कोही नभएको के, कोही नभएको अब गाउँतिर अलिअलि एक दुईजना आफन्त भएको होइन। अनि तिनीहरूलाई नै बोलाएर त्यो खासै त्यो विधि विधान अनुसार त के गर्छ होइन, त्यो हडबडमा अब काजक्रियाहरू सबै गरेछन् कि होइन। काजक्रियामा के गरे भनेर अब त्यो 2-3 दिनमा नै उनीहरूको कामसाम सब सकाइदिएछन् कि। गाउँलेहरू भने त्यही त हो नि होइन, अब त्यो मान्छे नै नरहिसकेपछि ए फलाना हामीलाई के काम र भन्ने टाइपले उनीहरूको काजक्रियाहरू त्यति सकाइदिएछन् होइन। अन्त आफ्नै तालमा के त्यो अब जे जे मन लाग्छ त्यति गरेर त्यस्तो टाइपले चाहिँ काजक्रियाहरू सबै सकाइदिए। अनि सकाइसकेपछि अब के गर्ने त भन्दाखेरि अब एउटै विकल्प थियो कि अब यो घरमा चाहिँ हामी नआऊँ होइन, यहाँ चाहिँ तर्साउन सक्छ यस्तो उस्तो भनेर गाउँलेहरूले कुरा गर्दा रहेछन् होइन। अनि कुरा गरेर त्यतिकै छोड्नु भयो त्यहाँ होइन। बेला बेला हामी पनि हेर्न जान्थ्यौँ त्यहाँ होइन, ए यहाँ त त्यो बुढी आमैको छोराछोरी नाति नातिनी सबै मरेको घर भन्दै हामी हेर्न जान्थ्यौँ कि। हामी त्यति बेला चाहिँ बच्चा नै थियौँ, त्यस्तै 12-13 वर्षको होइन थियौँ। अनि हामी चाहिँ खास गरी त्यो भूकम्प आएको दिन चाहिँ पौडी खेल्न जाने भनेर गएका थियौँ होइन, तर खोलामा चाहिँ पुगिसकेका थिएनौँ कि। हामी चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि भूकम्प आयो, हामीलाई केही थाहा थिएन होइन। त्यो दाइले चाहिँ अनि भूकम्प आयो भूकम्प आयो भन्यो होइन। अनि त्यो मेरो मेरो भन्दा रहेछन् कि होइन, मेरो मेरो भन्दै कराउँदो रहेछन्। अनि हामीले पनि त्यो मेरो मेरोसँगै करायौँ होइन, करायौँ। अनि त्यसपछि मेरो मेरो भनेपछि चाहिँ भूकम्प चाहिँ अलि हट्छ अरे है, यस्तो प्राकृतिक प्रकोपहरू चाहिँ त्यो एउटा मेरोमा हुन्छ अरे होइन, त्यसको चाहिँ एउटा लाइन जस्तो हुन्छ अरे कि होइन। अनि त्यो भनिसकेपछि आफ्नै बाटो लाग्छ अरे होइन, त्यस्तो भन्ने चाहिँ सुनेको क्या त्यो बेलामा होइन।
त्यो बेला चाहिँ हामी बच्चा थियौँ, अब जसले जे भन्यो पत्याइदिने होइन। अनि त्यो बेला चाहिँ कस्तो भयो भनेदेखि हामीलाई चाहिँ घर भनेको चाहिँ एउटा भुतिया खाना जस्तै लाग्यो क्या, एउटा मृत्युको मुख जस्तै लाग्यो क्या हामीलाई चाहिँ होइन। अब घरमा गयो कि भूकम्प आइदियो भने त ठहरे मऱ्यो, बाँचेला भने छैन, त्यस्तो लाग्न थाल्यो। अनि त्यो बुढी आमाको घरमा पनि तर्साउँछ है भनेर त्यो हाम्रो बुवाहरू होइन अङ्कलहरूले भन्नुहुन्थ्यो। अनि त्यहाँबाट दिनहरू बित्दै बित्दै गयो। त्यो 29 गतेको भूकम्पपछि होइन त्यो बुढी आमाको घरमा भने एकदमै त्यो सिङ्गो बराबर के त्यो केही कुरा कुहिएको जसरी एकदम धेरै गनाउन थाल्यो। अनि त्यसरी गनाइसकेपछि अब लौ किन गनाइरहेछ यस्तो, यहाँ के छ भनेर गाउँलेहरूलाई त हल्का खुल्दुली भयो होइन। अब कुखुरा चल्ला मऱ्यो भन्दा पनि होइन, कुखुरा चल्ला त त्यो 2-4 दिनमै गनाएर अब त्यो लगभग 2-4 दिनमा सकिन्छ नि, तर त्यो भने त्यो गाउँभरिलाई अब असर गर्न थालिसक्यो क्या। त्यसपछि गाउँलेहरू सबैजना मिलेर फेरि खन्न थाल्यो होइन। सबैतिर पन्छाउँदा पन्छाउँदा गर्दा त होइन त्यो बुढी आमैको बुहारी पनि के त्यही घरमा मृत अवस्थामा फेला पऱ्यो। ऊ भने चाहिँ त्यो बेला फलातफुलित कुहिसकेको होइन, उसको मासुहरू पनि सबै झरिसकेको टाइपको त्यस्तो अवस्थामा चाहिँ फेला पार्नुभयो क्या होइन। त्यस्तो फेला पारिसकेपछि अब उसको त कसैलाई थाहा थिएन होइन, उसको माइती कहाँ होइन मावली कहाँ, त्यस्तो केही कुराहरू थाहा थिएन नि त गाउँलेहरूलाई। अनि त्यही भएर उहाँलाई चाहिँ अब गाउँलेहरूले नै अब आफ्नै पारामा उसको पनि काजक्रियाहरू गरिदिनु भयो। अब माइतीतिर कसैले भनक लागेन कि उसको छोरी मरी होइन, भूकम्प परेर मरी, त्यस्तो कुराहरू केही थाहा भएन होइन। अनि त्यतिकैमा अब बिस्तारै बिस्तारै भूकम्पको त्यो राहतहरू आउनु थाल्यो होइन, गाउँलेहरू सबैले पाउनु थाल्यो। अब त्यो घरमा भने यस्तो त्यो वडा कार्यालयले चाहिँ बार लगाइदियो क्या, काँडे तार लगाइदियो होइन। उसैको आँगनबाट चाहिँ फेरि बाटो थियो क्या, मान्छेहरू हिँड्ने आउजाउ गर्ने होइन। अनि वडा कार्यालयले चाहिँ यहाँ चाहिँ नआउनु कोही पनि होइन, यो चाहिँ अब चिहान घर हो, सबैजना सहपरिवार चाहिँ यहाँ मरेका छन्, मान्छेलाई जे पनि हुनसक्छ भनेर अब वडाले नै त्यहाँ चाहिँ यो चाहिँ भूत घर हो, यस्तो यहाँ चाहिँ आउनु ठिक छैन, केटाकेटीलाई केही भइदिइहाल्यो भने, बच्चाहरूलाई केही भइहाल्यो भने कसले के गर्छ होइन, कसले बेहोर्छ, यहाँ चाहिँ नआइदिनु होला भनेर अब त्यहाँ चाहिँ काँडे तार लगाइदियो क्या होइन। काँडे तार लगाइदियो। तर पनि हामी चाहिँ अब त्यहाँ चाहिँ होइन त्यो बच्चा बेला नै कस्तो के अब हामी चाहिँ लुकी लुकी जान्थ्यौँ क्या, त्यहाँ लुकेर जाने, त्यो घरमा केही भेटिन्छ कि होइन, त्यो हामीलाई चाहिँ खेल्ने कुराहरू के होइन, त्यस्तो भेटिन्छ कि भन्दै हामी चाहिँ जान्थ्यौँ, त्यहाँ जाने यताउता खोताल्ने त्यस्तो गर्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ हामीले त्यहाँनिर यस्तो मान्छेहरू रोएको जस्तो आवाज सुन्थ्यौँ होइन, कहिले कस्तो कस्तो आवाजहरू सुनिरहेको हुन्थ्यौँ कि होइन, सुनिरहेको हुन्थ्यौँ। अनि लगभग 1-1.5 महिनापछि त्यो भूकम्प गएको 1-1.5 महिनापछि अब चाहिँ घर बनाउने तालिम दिन्छ अरे सरकारले भन्ने त्यो एउटा कुरा आयो होइन। अनि गाउँलेहरू सबैजना के त्यो तालिममा भाग लिने होइन गर्नुहुन्थ्यो। अनि हाम्रै घरभन्दा माथिल्लोपट्टिको दाइ पनि त्यो भूकम्प रहित घरको त्यो तालिम लिन जानुभएको थियो। अनि उहाँ जानुहुन्थ्यो होइन। अनि त्यहाँबाट लगभग त्यो 28 दिन त्यस्तै कतिको थियो क्या। अनि दाइहरूले 2-3 वटा घर बनाउनु पर्छ। अनि त्यो बेला चाहिँ दाइ चाहिँ एकदम पर्फेक्ट मिस्त्री हुनुभयो क्या, त्यो वाल लाउने होइन त्यस्तो कामहरू चाहिँ एकदम बवाल हानिदिने क्या दाइले। त्यो काम गर्दै जाँदा गर्दै जाँदा अब दाइले चाहिँ त्यो गाउँभरिको सबैले मान्न थाले होइन। अनि दाइ चाहिँ अनि त्यो बुढी आमाको घरभन्दा अलिकति मासतिरपट्टि एउटा घर बन्दै रहेछ, अनि त्यहाँ पनि काम गर्न थाल्नुभयो होइन। त्यो बेला चाहिँ डिपिसी हुने होइन। अनि त्यो डिपिसी गर्दा चाहिँ त्यो घरको डिपिसी गर्दा चाहिँ त्यो एकदमै क्या त्यो डिपिसी सकेको दिन चाहिँ एकदम भोज लगाउने क्या होइन, गाउँघरतिर त भोज लगाउने, पुरै पार्टी गर्ने क्या होइन, रक्सी खानेले रक्सी, मासु खानेले मासु, जाँड खानेले जाँड, त्यस्तो हुन्थ्यो होइन। अनि दाइ पनि अब त्यस्तै गरी अब कामबाट अरू बेला चाँडै आउने, तर डिपिसीको दिन चाहिँ अलिक ढिला ढिला हुने। अनि त्यहाँबाट त्यो लगभग त्यस्तै दोस्रो तेस्रो डिपिसीको बेला चाहिँ होइन दाइ त्यसै गरी हल्का खाएर आउनु भएको थियो अरे होइन। अनि त्यो ठ्याक्कै आमैको घरनिर आइसकेपछि अब दाइले चाहिँ त्यो आमैको आँगनमा चाहिँ मान्छेहरू उभिएको देख्नुभएछ क्या, मान्छेहरू देख्नुभएछ। अनि कुन चाहिँ रहेछन् भनेर अब दाइ त अब आफ्नै गाउँको मान्छेहरू होला भनेर जानुभयो होइन। गएर हेर्दा भने अब उनीहरू चाहिँ कुनै त्यो नबुझिने खालको भाषा बोलेर बसिरहेको क्या, आफ्नै सुरमा के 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 भन्दा अनि दाइले एकछिन हेरिरहनु भएछ क्या, हेरिरहनु भएछ। अनि हेर्दा त त्यो मान्छेहरू होइन, 5-6 जना मान्छेहरू एक एक गरी आफै बिलाएछ क्या, त्यो हावामै सलक सलक बिलाएछ होइन। अनि दाइलाई चाहिँ लाग्यो अरे कि अब मैले हल्का ड्रिङ्क पनि गरेको थिएँ, नभए यो मेरो भ्रम पो हो कि जस्तो नै लागेछ होइन। अनि दाइ त्यो दिन जानुभयो घर घर। अब दाइको बुढी पनि भएको, अनि बुढीले खाना खान आउनु भन्दाखेरि होइन मलाई खाना मन छैन, खाना मन छैन भनेर टार्नु भएछ होइन। अनि तर दाइको आँखामा भने चाहिँ त्यही 5-6 वटा मान्छेको दृश्य आउँछ अरे होइन, त्यही झलझल आउँछ अरे। अनि दाइ बेला बेला राति सुतेको बेला पनि झस्किरहनुहुन्छ अरे, झसङ झसङ हुँदै होइन झस्किने। अनि उसको बुढीले के भयो कसो भयो भनेर सोद्धा अनि केही नभन्ने क्या, कुराहरू लुकाउने होइन, त्यस्तो गर्नुभएछ। अनि त्यहाँबाट त्यही बेलामा चाहिँ अनि त्यो दाइको घरै छेउमै एकजना नयनबहादुर भन्ने मान्छे हुनुहुन्थ्यो होइन, नयनबहादुर श्रेष्ठ हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट उहाँलाई पनि त्यो घरमा चाहिँ एकचोटि तर्सायो अरे क्या, त्यो घर लडाए जस्तो आवाज सुन्नु पऱ्यो उहाँले, अनि मान्छेहरू रोएको जस्तो आवाज सुन्नुभयो अरे होइन। अनि त्यो कुराहरू चाहिँ अनि दाइले पनि सुनाउनु भएको छ होइन। अनि दाइले पनि उहाँलाई सुनाउनु भएको छ, यस्तो यस्तो गर्यो मलाई त झन् भनेर सबै कुराहरू भन्नुभयो नि त होइन, आफूले भोगेको देखेको कुराहरू चाहिँ सुनाउनु भयो। अनि सुनाइसकेपछि होइन होला जस्तो पनि लाग्छ अरे, कहिले कहिले हो जस्तो पनि लाग्छ अरे होइन दाइलाई। अनि त्यसरी अब 2-4 दिनपछि त्यो डिपिसी सकेपछि फेरि काम गर्न जानुभयो। त्यसै गरी गर्दै गर्दै जाँदाखेरि अब त्यो घर चाहिँ अब सकिने बेलामा क्या त्यो लास्ट डिपिसी थियो अरे होइन। अनि त्यो दिन भने अब दाइ जाँदाखेरि होइन केही नभएको है होइन, केही नभएको, तर त्यो फर्केर आउँदाखेरि त्यो डिपिसीहरू सकेर आउनुभयो, घरको त्यो फाइनल डिपिसी सकेर घर फर्किँदा भने होइन त्यहाँ चाहिँ एकदमै त्यो गार्लम गुर्लुम लडाए जस्तो आवाज सुन्नु पऱ्यो क्या। त्यो दिन पनि दाइले हल्का ड्रिङ्क गर्नुभएको रहेछ होइन। अनि त्यहाँबाट गार्लम गुर्लुम ढले जस्तो लाग्यो अरे। अनि दाइ चाहिँ के किन भयो भनेर त्यहाँनिर हल्का डाँडापट्टि गएर त्यो घरमा हेर्नु पऱ्यो क्या। अनि त्यहाँबाट त्यहाँ हेर्दा त पुरै मान्छे भागा र भाग गरे जस्तो देख्नुहुन्छ अरे होइन। त्यो मान्छेहरू पनि कस्तो भन्दाखेरि त्यो कालो कालो मात्र के, उनीहरूले लगाएको लुगै कालो के, एकदमै कालो छाया टाइपको होइन, त्यस्तो खालको चाहिँ अब उनीहरू यता र उता भाग्छन् रे है, लौ मार्यो मार्यो भन्दै कराउँदै आत्तिँदै अब दौड गर्छन् रे क्या होइन। अनि दाइलाई चाहिँ पक्कै पनि यहाँ मान्छे नै छ होइन भन्ने लागेर दाइ चाहिँ कुद्दै कुद्दै त्यहाँ घरमा जानुभएछ क्या। अनि के भयो के भयो भन्दै अब दाइ पनि कराउनु भयो होइन। अब त्यो हल्का खायो भने अब दाइको मानवताको नाताले पनि त्यहाँ जानुभयो क्या, त्यहाँ चाहिँ कोही मान्छे छ उसलाई चाहिँ हेल्प चाहिएको छ भनेर जानुभयो। तर त्यहाँ भने चाहिँ कोही पनि रहेनछ क्या होइन, कोही रहेन रहेछ। अनि यताउता हेर्नुभयो, अह कोही छैन। अनि नभइसकेपछि अनि त्यहाँबाट दाइले फेरि ढक्क आङ फुलेर आयो, न यो भूत प्रेत पो हो कि होइन, न यहाँ को चाहिँ छ त भन्ने लाग्यो क्या। अब यताउता हेर्नु भएको छ कोही छैन होइन। अनि नभइसकेपछि अनि टक्क दाइलाई पक्कै पनि त्यही बुढी आमाको शाखा सन्तानहरू यिनीहरू मलाई तर्साएका भन्ने लाग्यो। र दाइ त्यहाँबाट कुलेलाम ठोक्नु भयो होइन। अनि दाइले त्यो कुद्दा पनि अब पछाडि चाहिँ कसैले लखाटिरहेको छ है जस्तो लाग्ने रे क्या, लाग्ने रे। अनि त्यहाँबाट त्यो बेला अब बर्खा बेला होइन कति ठाउँ दाइ लड्नुभयो, अब हिलै हिलो भएर घर पुग्नु भएछ। त्यो अवस्था देख्दा अब दाइको श्रीमती पनि एकदमै धेरै छक पर्नुभयो क्या। अनि के भयो तपाईँलाई, किन यस्तो त्यो हालतमा आउनु भएको भनेर सोद्धाखेरि मलाई त त्यो बुढी आमाको घरमा तर्सायो, यस्तो यस्तो भयो भनेर सबै कुराहरू बेली बिस्तार लाएर सुनाउँदाखेरि अनि त्यहाँबाट भाउजू पनि अब तर्सिनु पर्छ क्या। त्यहाँबाट त्यो भाउजूलाई पनि त्यो नयनबहादुर अङ्कलले सुनाउनु भएको रहेछ कि मलाई पनि यस्तो यस्तो भएको थियो, यसरी मान्छेहरू रोएको आवाज सुने, घरहरू ढले आवाज सुने भनेर सबै कुराहरू सुनाउँदाखेरि ए यहाँ त यस्तो भूतहरू रहेछ भन्ने लाग्यो। त्यहाँदेखि चाहिँ दाइ त्यो राति भने जानु भएन अरे क्या त्यो घरमा होइन, जानु भएन अरे। अनि त्यहाँबाट नगइसकेपछि अनि एक दिन चाहिँ होइन त्यो दाइकै घरभन्दा यता मास्तिरपट्टि एउटा भुजेलको घर छ होइन। अनि त्यहाँको एउटा भाइ त्यस्तै बिरामी परेछ क्या, त्यहाँ गएदेखि होइन बिरामी परेछ। अनि त्यो चाहिँ अनि धामी लाउँदाखेरि चाहिँ अब धामीले भनेछ कि यो चाहिँ आत्माको छाया परेछ, साया परेछ भनेर भन्दाखेरि अब के गर्नुपर्छ भन्दा आत्मालाई चाहिँ शान्ति गराउनुपर्छ, आत्मालाई चाहिँ यहाँदेखि हटाउनुपर्छ भनेर क्या। अब त्यो चाहिँ कहाँको आत्मा भन्दा चाहिँ त्यो बुढी आमैको घरको रे होइन। अनि त्यहाँनिर चाहिँ फेरि अब खासमा चाहिँ त्यो बुढी आमै छोरा नाति नातिले नाले भन्दा पनि त्यो बुहारीको आत्माले चाहिँ एकदमै धेरै दुःख दिने रे क्या होइन। उसले चाहिँ दुःख दिइरहेको रहेछ अरे। अनि त्यहाँबाट गाउँलेहरू सबै मिलेर होइन अब के के गर्न सकिन्छ, अब त्यो भूतलाई चाहिँ जसरी नै हटाउनु पऱ्यो भनेर धामीहरू लाएर होइन त्यहाँ धामी बसेर त्यो भूत प्रेतलाई जम्मा पारेर होइन त्यो धामीले चाहिँ एउटा बोतलमा चाहिँ त्यो सबैको आत्मालाई हालेर होइन, आत्मालाई हालेर बिर्को लाएर क्या त्यो मन्त्र भन्दा भन्दै पुरै धुवाँ जस्तो बनाएर बोतलमा हाल्यो अरे क्या उनीहरूको आत्मालाई चाहिँ होइन। त्यस्तो गरेर अनि खोलामा लगेर बगाइदिनु पऱ्यो होइन, बगाइदिनु पऱ्यो। अनि बगाइदिइसकेपछि चाहिँ त्यहाँनिर अहिलेसम्म तर्साउँदैन कि होइन, अहिलेसम्म तर्सा छैन होइन। त्यही पनि हामीलाई चाहिँ त्यहाँ जान भने चाहिँ एकदम धेरै डर लाग्छ क्या, किनकि अझै पनि त्यो बुढी आमैको यादहरू आउँछ, झझल्को आउँछ नि त, ए त्यो बुढी आमा यस्तो थिए, न त्यही ढोका छेउमा बसेको हो कि आँगनको डिलमा बसिरहेको छ कि बाटोमा हेरिरहेको पो छ कि, त्यस्तो खालको दिमागमा आउने होइन। अनि त्यो भाउजूले पनि तर्साउन आइहाल्ने हो कि जस्तो फिल हुने गर्छ कि अझै पनि होइन। तर यो घटना चाहिँ साथीहरू एकदमै सत्य घटना हो। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला भन्दै म चाहिँ आज यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।